साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ कमलादी सीएससी ग्लोबलले। यदि उच्च शिक्षा अध्ययनको लागि यहाँहरू विदेश जान चाहनुहुन्छ भने कमलादी सीएससी एकदमै भरपर्दो नाम हो। ओम श्री साईराम। हाम्रो कथा कुनै चलचित्रको जस्तो नाटकीय सुरुवातबाट भएको थिएन। एकदमै सामान्य, एकदमै औपचारिक अनि एकदमै कामसँग सम्बन्धित सुरुवात थियो। म उसको एप्लिकेसनको काम पछाडिबाट हेर्दै थिएँ, अरू कसैले अगाडिबाट प्रक्रिया मिलाइरहेको थियो। त्यो बेला उनी मेरा लागि केवल एउटा फाइल थिइन्, नाम, डकुमेन्ट, प्रोसेस। तर नियतिले कहिलेकाहीँ सबैभन्दा सामान्य क्षणबाट असाधारण कथा सुरु गरिदिन्छ। एक दिन केही जरुरी कागजको कारण मैले उनलाई फोन गर्नु परेको थियो। त्यो पहिलो फोन आज पनि सम्झिन्छु। म कति औपचारिक, कति सिधा, कति छोटो थिएँ। डकुमेन्ट पठाइदिनुहोस् भने अनि धन्यवाद भनेर फोन काटिदिएँ। त्यो बेला मलाई थाहा थिएन कि त्यो छोटो कलले मेरो जीवनको दिशा नै बदलिनेछ भनेर। फोन काटिसकेपछि म आफ्नो काममा लागेँ, तर केही समयपछि मैले महसुस गरेँ मेरो मन कतै अड्किएको छ। उसकै आवाज मेरो कानमा मात्र होइन, म भित्र कतै गहिरो ठाउँमा अड्किएको थियो त्यस बखत। त्यो आवाजमा के थियो म बुझ्न खोजिरहेको थिएँ। सायद त्यो मुस्कान थियो, सायद त्यो शान्ति थियो, सायद शब्दले वर्णन म गर्न सक्दैन थिएँ। म आफैलाई सम्झाइरहन्थेँ, यो त सामान्य कुरा न हो, तर मनले किन मानिरहेको छैन। त्यसैले मैले बहाना खोजेँ, फेरि फोन गर्ने, फेरि उसको आवाज सुन्ने। दोस्रो पटक फोन गर्दा पनि कुरा उस्तै कामकै भयो। तेस्रो पटक पनि फोन गरेँ, तर प्रत्येक पटक म कामभन्दा बढी उनको आवाज सुन्न चाहन्थेँ। उनलाई थाहा थियो वा थिएन, तर म एउटै कुरा धेरै पटक सोधिरहन्थेँ, केवल केही मिनट बढी गफ गर्नको लागि। त्यो बेला नै लाग्यो म भित्रभित्र परिवर्तित हुँदै थिएँ। धेरै समय म चुप लागेर बसेँ, उसलाई सिधै सम्पर्क गर्ने साहस भएन। तर नियतिले फेरि बाटो बनायो। एक दिन उसको मेसेज आयो, पिआरका लागि आवश्यक अङ्कहरूको बारेमा। त्यो सानो मेसेज मेरो लागि अवसर बन्यो फेरि कुरा सुरु गर्न। सुरुमा सामान्य च्याट भयो, सासानो प्रश्न, ससानो जवाफ, तर शब्दहरूबीच केही गहिरो कुरा लुकेको थियो। त्यसपछि मैले उसलाई स्न्यापच्याटमा एड गरेँ। त्यो दिन मेरो मुटु कति छिटो छिटो धड्किरहेको थियो उसले पत्तो पाइन होला। पहिलो दिनमै म भन्न चाहन्थेँ म उसलाई माया गर्छु, तर डर लाग्यो। त्यसैले मैले जिस्काएँ, मलाई मिस गर ल सपनामा देखेर। मैले मुस्कुराइरहेको इमोजी पठाएँ। त्यो सानो मुस्कान मेरो लागि सङ्केत भयो, सायद उसले केही महसुस गर्दैछ कि भन्ने। अर्को दिन फेरि मैले साहस गरेर भने, I miss you. त्यो शब्द उच्चारण गरिसकेपछि भने मैले आफ्नो मनलाई शान्त राख्न पाइनँ, बरु झन् धेरै अशान्ति भयो। त्यो रात म सुत्न सकिनँ। म बारम्बार त्यही क्षण सम्झिरहन्थेँ जब मैले यो सन्देश पठाएँ। उसले पढ्दा उसको अनुहारमा कस्तो भाव आएको थियो होला। उनी मुस्कुरायो वा गम्भीर भयो। उसको मन एकछिन रोकिएर सोच्यो कि तुरुन्तै मेरो अनुभूति महसुस गरिहाल्यो। यी प्रश्नै प्रश्नबीच म राति निदाउन सकिनँ। उनकै बारेमा सोचिरहेँ, मेरो फोनको स्क्रिनतिर हेर्दै, उनको उत्तरको प्रतीक्षा गर्दै, मनमा हजारौँ प्रश्नहरू उब्जिरहेको र त्यसको समाधान खोज्दै। कि साँच्चै ऊ पनि मलाई मिस गर्दैछ? कि मेरा शब्दले मेरो हृदयमा हल्का कम्पन ल्याइरहेको थियो? यो स्वाभाविक हो के त्यो क्षण उसले पनि सास अलि गहिरो नै फेर्यो। त्यो रात लम्बिँदै गयो, तर मेरो सोचाइ झनै गहिरिँदै। म कल्पना गर्दथेँ उनी एक्लै बसिरहेकी होली, सायद मेरो मेसेज फेरि पढ्दै, सायद आफ्नो मनसँग केही लड्दै। त्यो अनिश्चितता नै मेरो लागि मिठो पीडा बन्दै थियो। तेस्रो दिन मैले आफ्नो मन रोक्न सकिनँ। म तिमीलाई प्रेम गर्छु, अर्थात् I love you. मैले फेरि मुस्कुराउँदै लभ लभको इमोजी पठाएँ। त्यो रात म फेरि सुत्न सकिनँ। खुसीले, डरले, आशाले, सबै भावनाले एकैपटक मन भारी भएको थियो। यो शब्द लेख्दा मेरा हातहरू हल्का काँपिरहेका थिए। यो शब्द केवल शब्द थिएन, मेरो सम्पूर्ण भावना, डर, मेरो चाहना, मेरो समर्पणको स्वीकारोक्ति थियो। म डराएको पनि थिएँ उसको प्रतिक्रिया के हुनेछ भनेर। के ऊ टाढा हुनेछ, कि अझै नजिक आउनेछ? त्यो क्षण मेरा लागि अत्यन्त विशेष थियो। म महसुस गरिरहेको थिएँ मानौ मेरो हृदय खुलेर उनकै अगाडि उभिएको छु। नाङ्गो भावना, कुनै आडम्बर नलिकन। त्यो I love युमा केवल प्रेम थिएन, त्यहाँ उनलाई पाउने भन्दा गुमाउने डर बढी थियो। उनलाई पाउने आशा पनि थियो र ऊ बिना अपूर्ण हुन्छ भन्ने सत्यता पनि थियो। सन्देश पठाएपछि मेरो सास रोकिने जस्तै भयो। म केवल प्रतीक्षा गरिरहन्थेँ उसको एक शब्द, एक सङ्केत अनि एक सानो प्रतिक्रियाको लागि। त्यो प्रतीक्षा नै मेरो जीवनको सबैभन्दा लम्बिएको क्षण जस्तै भयो। ती 3 दिनमा मैले बुझेँ, प्रेम भन्नु केवल भावना थिएन, साहस थियो। I miss युले मेरो चाहना प्रकट गर्यो, तर I love युले मेरो आत्मा उसको आत्मासँग समर्पण गर्यो र सधैँ सम्झिने बनायो। त्यो रात, त्यो डर, त्यो उत्साह, त्यो प्रतीक्षा अनि सबैभन्दा धेरै उसलाई। समाजको डर, जिम्मेवारीको डर, भविष्यको डर, तर ऊप्रतिको भावना साँचो थियो, केवल आकर्षण थिएन। त्यो केवल क्षणिक मोह थिएन, त्यो आत्माबाट आएको भावना थियो।
जब हामी पहिलो पटक भेट्यौँ त्यो दिन म कति उत्साहित थिएँ। धेरै पटक आग्रह गरेपछि उनले हुन्छ भनेकी थिए। म उनलाई कामबाट पिक गर्न जाँदा मेरो मन बच्चा जस्तै खुसी भएको थियो। गाडीमा ऊ शान्त लजाउँदै मुस्कुराएको थियो। म उसलाई हेर्दै थिएँ, तर धेरै हेरिनँ, किनकि म आफैलाई सम्हाल्न चाहन्थेँ। जब उनलाई घर छोड्न लागेँ त्यो क्षण रोकिएको जस्तो भयो। म भित्रभित्र सोध्दै थिएँ, के म यो गर्न सक्छु? तर मनले जित्यो। मैले उनको गालामा चुम्बन गरेँ। उनले पनि मलाई गालामा चुम्बन फर्काए। त्यो क्षण म जीवनभर बिर्सिन नसक्ने क्षण बनाउँदै थिएँ। त्यो कुनै सामान्य चुम्बन थिएन, हाम्रो भावनाको पहिलो स्वीकृति थियो। त्यो सानो स्पर्शभित्र अनगिन्ती अव्यक्त शब्दहरू लुकेका थिए र नबोलिएका स्वीकारोक्ति, नदेखिएका सपना र मौन रूपमा साटिएका विश्वास। त्यो क्षणमा समय रोकिए झैँ लाग्यो, सास गहिरिएको जस्तो लाग्यो र मुटुको धड्कनले नयाँ लय समातेको जस्तो लाग्यो। उसको गालाको न्यानोपन अझै पनि मेरो सम्झनामा जीवित रहिरह्यो। त्यो चुम्बनमा कुनै हतार थिएन, कुनै अस्थिरता थिएन। त्यो शान्त थियो, कोमल र गहिरो अनुभूति थियो, जसले हाम्रो सम्बन्धलाई नयाँ अर्थ दियो। त्यो पलमा मैले महसुस गरेँ, हामी केवल दुई शरीर नजिक आएका थिएनौँ, दुई आत्माहरू एकअर्कालाई चिन्न थालेका थियौँ। त्यो चुम्बनले हामी बीचको दूरी मेटाउँदै थियो, तर सम्मान र अपनत्वको सीमालाई अझ स्पष्ट बनाउँदै थियो। म आजसम्म पनि त्यो क्षण सम्झँदा हल्का मुस्कुराउँछु। त्यो केवल एक स्मृति होइन, त्यो मेरो हृदयमा अङ्कित एउटा पवित्र छाप थियो। त्यो चुम्बनले मलाई सिकाएको थियो कि कहिलेकाहीँ प्रेम शब्दभन्दा पनि मौन स्पर्शमा बढी स्पष्ट हुन्छ। अर्को पटक फेरि उस्तै भयो। हामीले दुवै गालामा चुम्बन गर्दा म भित्रदेखि पग्लिएको थिएँ। त्यो खुसी शब्दले बयान गर्न नसक्नेवाला थियो। त्यो क्षणमा म केवल बाहिरबाट मुस्कुराएको मात्र थिइनँ, तर भित्र पनि मेरो सम्पूर्ण अस्तित्व भावनाले भरिएको थियो। उनका ती दुई साना चुम्बनले मेरो दिन मात्र होइन, जीवनको स्मृति पट्टिकामै अमिट छाप कोरिदिएको थियो। मलाई लाग्न लागेको थियो मानव संसारको सबै कोलाहल हरायो र त्यो क्षणमा केवल हाम्रो सासको लय मात्र बाँकी रह्यो। उनको नजिक हुँदा समय सुस्त हुने गर्थ्यो र मुटुले नयाँ अर्थ पाएको जस्तो हुन्थ्यो। त्यो केवल खुसी थिएन, त्यो अपनत्वको अनुभूति थियो, मौन विश्वासको सङ्केत थियो र हाम्रो सम्बन्धको गहिरो धड्कन थियो। उनले जब मबाट हल्का टाढा हुँदै मुस्कुराउँदै थियो, त्यो मुस्कानमा लाज पनि थियो, स्नेह पनि थियो र केही अव्यक्त भावनाहरू पनि थियो। म त्यो नजर आजसम्म बिर्सन नसक्ने अवस्थामा छु। त्यो दिन मैले महसुस गरेँ, कहिलेकाहीँ प्रेम ठुलो शब्दमा होइन, सानो स्पर्शमा, हल्का चुम्बनमा र मौन नजरमा सबैभन्दा स्पष्ट रूपमा प्रकट हुन्छ। त्यो क्षण मेरा लागि केवल सम्झना होइन, मेरो हृदयको सबैभन्दा कोमल अध्याय। अनि हाम्रो तेस्रो भेट, हामी सँगै हिँड्दै थियौँ लगभग 3 घन्टा। त्यो 3 घन्टा मेरो जीवनको सबैभन्दा छोटो र सबैभन्दा सुन्दर समय थियो। हाम्रो साथमा समय पनि छिटो बगेको जस्तो लाग्थ्यो। त्यो दिन मैले फेरि भने, म तिमीलाई धेरै माया गर्छु। त्यो केवल शब्द थिएन, त्यो मेरो आत्माको आवाज थियो। जब म उनको नजिक हुन्छु, मलाई संसारको सबै समस्या साना लाग्थे। उनको मुस्कानले मेरो दिन उज्यालो बनाउँथ्यो, उनको आवाजले मेरो थकान हराउँथ्यो। उनलाई अझै गहिरो कुरा भन्न चाहन्थेँ। उनी मेरो जीवनमा केवल प्रेम मात्र होइन, प्रेरणा पनि बनेर आएकी थिए। जब म निराश हुन्थेँ, उनको एउटा सानो मेसेजले मलाई बल दिन्थ्यो। जब म थाक्थेँ, उनको सम्झनाले मलाई फेरि उठ्न सिकाउँथ्यो। राति सुत्न जाँदा म प्रार्थना गर्थेँ, तिमी सधैँ सुरक्षित रहोस्। तिम्रो अनुहार मेरो आँखामा आउँथ्यो अनि म मुस्कुराउँदै निदाउँथेँ। बिहान उठ्दा सबैभन्दा पहिले फोन हेर्थेँ, सायद उनको मेसेज आएको होला कि भनेर। उनले कहिलेकाहीँ साधारण शब्दमा सोध्थिन्, खाना खायो कि छैनौ? त्यो प्रश्न मेरा लागि प्रेमको सबैभन्दा सुन्दर उपहार हुन्थ्यो। त्यो चिन्ता, त्यो स्नेह, त्यो हेरचाह, त्यो अपनत्वले मलाई महसुस गराउँथ्यो कि म कसैको विशेष छु, खास छु। म जान्दथेँ हाम्रो बाटो सजिलो थिएन, हाम्रो सम्बन्ध सरल परिभाषामा राख्न मिल्दैन थियो, तर जे थियो त्यो साँचो थियो। म उनलाई केवल भावनामा होइन, आत्माबाट माया गर्ने भएको थिएँ। यदि कुनै दिन हामी टाढिन पर्यो भने म उनलाई कहिले नराम्रो सम्झिने छैन। म उनलाई मेरो जीवनको सबैभन्दा सुन्दर अध्यायको रूपमा सम्झिरहनेछु, यो मलाई लाग्थ्यो। अनि जब हामी फेरि सँगै हिँड्नेछौँ, म चाहन्थेँ त्यो क्षण सधैँको लागि सम्झना लायकको भएर बसिरहोस्। म उनको आँखामा हेरेर फेरि भन्न चाहन्थेँ, तिमी मेरी आफ्नै मान्छे हौ, तिमी मेरो गोप्य खुसी हौ, तिमी मेरो शान्ति हौ, तिमी मेरो शक्ति हौ, तिमी मेरो कमजोरी पनि हौ। म तिमीलाई कहिले दबाब दिने छैन, म तिमीलाई कहिले कठिन निर्णय गर्न बाध्य बनाउने छैन। म केवल यति चाहन्छु, हाम्रो माया सम्मानमा टिकोस्, सच्चाइमा टिकोस्, किनकि प्रेम सुन्दर त्यही हुन्छ जहाँ जबरजस्ती हुँदैन, जहाँ चाहना स्वतन्त्र हुन्छ र जहाँ हृदयले आफै बाटो रोज्छ। म तिम्रो जीवनलाई जटिल बनाउन चाहन्न, बरु तिम्रो शान्तिको कारण बन्न चाहन्छु। यी कुराहरू उसलाई भन्न चाहन्थेँ। म यो पनि भन्न चाहन्थेँ कि ऊ स्वतन्त्र रूपमा मुस्कुराउन सकोस्, निर्धक्क भएर आफ्ना निर्णय लिन सकोस्। त्यही मेरो साँचो चाहना थियो। यदि हाम्रो सम्बन्ध रहन्छ भने त्यो केवल विश्वासको आधारमा रहोस्, यदि टाढा जानु पर्यो भने पनि सम्मानका साथ रहोस्। मेरो प्रेम कुनै माग थिएन, कुनै शर्त होइन। यो केवल एक शान्त भावना थियो जुन ऊप्रति आदर, स्नेह र पवित्र अपनत्वले भरिएको थियो। म उनलाई बाँध्न चाहन्नथेँ, म उनलाई सुरक्षित, सम्मानित र मूल्यवान महसुस गराउन चाहन्थेँ।
हाम्रो माया शब्दभन्दा ठुलो होस्, तर विवेकभन्दा कहिले ठुलो नहोस्। हाम्रो भावना गहिरो त होस्, तर सधैँ सच्चाइको उज्यालोमा उभिएको होस्। यदि हाम्रो सम्बन्ध टिक्छ भने त्यो परिपक्वतामा टिक्नेछ। यदि सम्झनामा बदलिनेछ भने पनि त्यो सुन्दर सम्झना भएर रहनेछ, किनकि म उनलाई प्रेम मात्र गर्दिनँ, म उनलाई सम्मान पनि गर्छु। यदि जीवनले हामीलाई सँगै राखेन भने पनि मेरो मनले उनलाई सधैँ आफ्नै मानेर माया गरिरहन्छ, किनकि केही सम्बन्धहरू साथमा बिताइने समयले होइन, हृदयमा बस्ने गहिराईले परिभाषित हुन्छ। हामी सँगै नहुन सक्छौँ, तर उनको स्थान मेरो मनभित्र सधैँ अडिग रहनेछ। उनी मेरो दैनिक जीवनको हिस्सा नहुन सक्छ, तर मेरो प्रार्थना, मेरो स्मृति र मेरो मौन मुस्कानमा सधैँ जीवित रहिरहनेछ। कहिलेकाहीँ दूरीले साथ छुट्याउला, तर साँचो भावना कहिले टाढा नहुनेवाला छ। म उनलाई समातेर राख्न नसकुला, तर म उनलाई सम्मान र पवित्र सम्झनाको रूपमा हृदयमा सधैँ सङ्घालेर राख्नेछु, किनकि उनी केवल मेरो प्रेम होइन, मेरो जीवनको एक सुन्दर अध्याय हो, जसलाई म कहिले मेटाउन चाहन्न, बरु गर्वका साथ सम्झिरहन चाहन्छु। उनी मेरो आफ्नै मान्छे हो। कथाको अन्तिममा प्रश्न उठ्यो होला, यति माया गर्दा गर्दै पनि गुमाउने डर किन भनेर। अर्को रहस्यमय वास्तविकता यस्तो छ, उनी पनि विवाहित अनि म पनि अरू कोहीसँग। कस्तो अन्यलता, कस्तो असमञ्जस, पाएर पनि अनि नपाएर पनि आफ्नो हुने यो आफ्नो मान्छेको प्रेम पत्र। धन्यवाद छ यो कथा पठाउनु हुने यहाँलाई, यो कथा पठाइदिनु भएकोमा। यो कथा तपाईँले आफ्नो मनको भावना त लेख्नुभयो। हुन त साइग्रेससँग मनका कथामा यहाँहरूले व्यक्त गर्न नसकिएको, नभनेको, नभनिएको, नसुनिएको कथाहरू पठाउनुहुन्छ, ताकि कसैले जज नगरोस्, कसैसँग आइडेन्टिटी नखुलोस्, ताकि कसैले जज नगरोस्, कसैसँग आइडेन्टिटी नखुलोस् वा आफूले गलत गरेको छु वा सही गरेको छु त्यो थाहा होस् भन्ने हेतुले यो विषयमा तपाईँले गलत गर्नुभयो वा सही गर्नुभयो त्यो तपाईँ आफैलाई थाहा छ। तर सामाजिक हिसाबमा हेर्दाखेरि यो बिल्कुल ठिक होइन, यो कुरा बुझ्नु आवश्यक छ। तसर्थ यसको सेफ ल्यान्डिङ के हुन्छ, स्टार्ट त भयो, जे हुनु भइसक्यो, तर यहाँले कसरी यसलाई सुधारेर लिएर जानुहुन्छ, कसरी सच्याउनुहुन्छ त्यो तपाईँको हातमा हुन्छ। तसर्थ यो कुरालाई एकदमै ग्रेसफुल्ली ह्यान्डल गर्नुहोला र सकेसम्म कसैलाई पनि हर्ट नगरिकन यसबाट उम्किनुहोला वा राम्रो परामर्श लिएर उहाँलाई राम्रोसँग बिदा गरिदिनु होला। तपाईँको पहिचान पूर्ण रूपमा गोप्य राख्नको लागि तपाईँको नाम, तपाईँले प्रेम गर्नुभएको पात्रको नाम केही पनि खुल्लाइएको छैन। त्यसकारणले एउटा अज्ञात लेखकलाई साइग्रेससँग मनका कथा सुनिरहनु भएको यहाँहरूले विनम्रतापूर्वक के सल्लाह सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। अब साइग्रेससँग मनका कथामा अर्को लेख रहेको छ, उसले दिएको चोट। हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोध्यो। मेरो सम्बन्ध अर्थात् हाम्रो प्रेमको सम्बन्ध यसरी सुरुवात भएको थियो कि एक अन्जान साथी हुँदै साथी साथीबाट हामी प्रेमी प्रेमिकासम्म पुगेको थियो हाम्रो सम्बन्ध। आज एक अन्जान सम्बन्ध चाहिँ फेरि अप्ठ्यारो स्थितिमा आइपुगेको छ हाम्रो सम्बन्ध। पहिला मायाको प्रस्ताव राख्नेले आज मायामा पागल बनाएर गयो। माया के हो, मायामा के सही के गलत थाहा नभए कि म आज मायामा पागल जसरी हिँडिरहेको छु। छोटो समय तर कहिले पनि नबिर्सिने चोट दिएर गयो। आजसम्म कसैको लागि नरोई कि म उसको यादले दिनरात रुँदै बसेकी छु। आज उसले मलाई छोड्न हजारौँ कुरा गर्दैछ, मबाट टाढा हुन उसले अनेक बहाना खोज्दैछ। हिजोसम्म तिम्रो लागि म जे पनि गर्छु भन्नेले आज तिमीसँग के छ र, तिम्रो औकात के छ र भन्दै मलाई छोड्ने अनि मबाट टाढा हुन हजारौँ बहाना गर्दैछ। के उसको माया थियो? आज उसको छोटो समयले मलाई हजारौँ हजार चोट दिएको छ। उसले त मलाई राम्रोसँग छोडिसक्यो, तर म भने अझै उनको यादमा पागल सरी बसिरहेको छु। फर्स्टमा माया त उसैले देखायो अनि उसैले पागल सरी छोडेर गयो। खै कहाँ गएर कस्तो मोडमा झेली भयो म आफैलाई थाहा छैन। खै के गर्दा ठिक हुन्छ त्यो पनि थाहा छैन, अनि के गर्दा बेठिक हुन्छ सोच्न पनि सकिरहेको छैन। भन्न त धेरै कुरा थियो, तर सबै कुरा भन्न नसकिँदो रहेछ, चाहेर पनि लेख्न नजानिँदो रहेछ। त्यही मिलाई नमिलाई जीवनमा यतिसम्म भयो। त्यही नमिलेको जीवनलाई मिलाएर लेख्ने प्रयास गरेँ, तर पनि खै मिल्दैन। प्रेम गर्न दुवैको सहमति चाहिने अनि छोड्न चाहिँ एउटाले मात्र निर्णयले पुग्ने। खै कस्तो सम्बन्ध यो, कहीँ पढेको थिएँ, ठ्याक्कै जीवनमा त्यही लागु हुँदैछ। नमिलेका शब्दहरूले अर्थ देला नदेला, तर भावले अवश्य दिन्छ। हिजोसम्म मेरो उद्देश्य मिलाउनु पर्छ भन्ने प्रेमीले आज मेरो हैसियत सोधेर छोडेर गयो। किन यस्तै हुन्छ? सायद मायामा धोका नपाएको वा दुःख नपाएको कोही मान्छे छ होला र? के म मात्रै हो? कृपया भनिदिनु पर्यो। धन्यवाद छ यो छोटो मिठो कथा पठाइदिनु भएकोमा। तपाईँले डिटेलिङ त भन्नुभएको छैन खास के भयो भनेर, तपाईँको व्यथा मात्र भन्नुभएको छ। तर पनि यति बुझ्नुहोस्, तपाईँलाई माया गर्ने, तपाईँको मन मिल्ने र तपाईँलाई साँच्चै साथ दिने मान्छे अवश्य आउँछ। केही समय लाग्न सक्छ तर अवश्य आउँछ। त्यसकारणले नआत्तिनुहोला, जे हुन्छ राम्राको लागि हुन्छ। आज साइग्रेसँग मनका कथामा आजको कथाहरू यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।